प्रश्नहरू आइरहेको छ, यो मध्यवर्ती उपभोक्ता समिति किन बन्द गरियो, त्यसपछि निकुञ्ज र यो सेनाहरूसँगको दूरी बढ्दैछ भन्ने प्रश्नहरू धेरै आइरहेको छ। विशेष गरी हामीले यो निकुञ्जको संरक्षण हुन हुँदैन, यो वन्यजन्तुको संरक्षण हुन हुँदैन भन्ने पक्षमा हामी छैनौँ। निकुञ्जको संरक्षण, वन्यजन्तुको संरक्षण यो राष्ट्रको सम्पत्ति पनि हो। त्यो किसिमले हामी रात दिन पनि खटेका छौँ। तर यो सरकारवाला पक्षमा चाहिँ बुझाइ के छ भने बोटे माझी मुसहरहरू चोरी तस्करीमा अलिकति अग्रसर छन्, अग्रसर भूमिका खेल्छन् कि भन्ने शङ्का मात्रै हो। यो शङ्कालाई मेटाउनको लागि पनि हामीले यो आन्दोलन छेडेका छौँ। सर्वप्रथम तपाईँको गैँडाको खाग फेला पर्दाखेरि, वन्यजन्तुको कतै मृत्यु हुँदाखेरि खबर गर्ने, सूचना दिने चाहिँ यही समुदाय रहेको छ। बोटे माझी मुसहर लगायत स्थानीय कुराहरू धेरै भइरहेको छ। यसको नै अन्त होस् भन्न पनि हामीले यो आन्दोलन गरिरहेका छौँ। विशेष गरी यो संरक्षण भनेको दिगो संरक्षण हुनुपर्छ, स्थानीय जनताको सहभागितामा संरक्षण हुनुपर्छ, मात्र एउटा बन्दुक बोकेर चाहिँ संरक्षण हुन सक्दैन भन्ने किसिमले हामीले आवाज पनि उठाइरहेका छौँ। र यो संरक्षण निकुञ्ज सेनाको लागि होइन, निकुञ्ज प्रशासनको लागि होइन, यहाँको स्थानीय जनताको लागि संरक्षण, हाम्रो सन्ततिको लागि संरक्षण, दिगो संरक्षण हुनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। त्यो किसिमले पनि हामी लागेका छौँ। तर हामीलाई पन्छ्याएर चाहिँ संरक्षणमा अगाडि बढ्ने प्रयास गर्नुभएको छ। र हाम्रो लडाइँ पनि यो आर्मी प्रशासन र यो वार्डनसँगको लडाइँ होइन, यो गलत व्यवस्थापनलाई अलिकति सही व्यवस्थापनतर्फ अगाडि बढाउँ र यो दिगो संरक्षण गरौँ भन्ने किसिमले हामी उत्रिरहँदाखेरि यहाँ बुझाइहरू चाहिँ गलत भएको छ। यो बोटे माझी मुसहर र स्थानीय समुदायले त आन्दोलन चर्काए होइन, हामीले राम्रै गरिराखेका छौँ भन्ने कुराहरू कुनै एनजिओ आइएनजिओले उठाए, नेता बन्नु छ भन्ने कुराहरू पनि आइ नहोस् र हाम्रो यहाँको समुदायको, यहाँ समुदाय पीडामा परेका छन्, पीडित समुदाय जागरुक भएर नै यो आन्दोलन हामीले गरिरहेका छौँ। यो एक महिना पनि भइसकेको छ। हो, यो बुझाइ चाहिँ सम्पूर्णमा एकता होस् भन्ने किसिमको पनि हामीले आज यसरी भेट्दैछौँ तपाईँहरूसँग।
तपाईँ कहाँ अहिले?
र हामीलाई धेरै प्रश्नहरू आएको छ होइन, अब भेट्ने क्रममा पनि सोधिराख्नु भएको छ, तपाईँहरूले पनि अपडेट गरिरहनु भएको छ। हाम्रो अनुरोध तपाईँहरूसँग मात्र के हो भन्दाखेरि हामीले धेरै मागहरू राखेकै छैनौँ। जुन निकुञ्ज ऐन, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को पाँचौँ संशोधनले अहिले एउटा अधिकार पनि दिएको छ। यो राजपत्रमा पनि आइसकेको छ, तपाईँहरूले पक्कै पनि अध्ययन गर्नुभयो होला। यो परम्परागत रूपमा सङ्कलन गर्दै आएको जङ्गली साग सब्जी कन्दमूल सङ्कलन गर्न र माछा मार्न पाउने व्यवस्था गरेको छ। हो, त्यो अधिकार स्थापित होस्, कार्यान्वयन होस् भन्ने किसिमले नै हामी लागिरहेका छौँ।